अब परीक्षा केन्द्रतिर जाँदै गर्दाखेरिको कुरालाई जोडौँ। परीक्षा केन्द्रतिर जाँदै गर्दाखेरि सबैभन्दा पहिला मैले एकछिन मानौँ यो प्रवेशपत्र हो, सबैभन्दा पहिला प्रवेशपत्रलाई लिने, त्यसपछि चल्तीको भाषामा हामीले यो कुट भन्ने गर्छौँ नि, कापी राखेर लेख्नको लागि, त्यो दुईटा कुरा लिने र परीक्षा केन्द्रमा जाँदाखेरि एउटै रङको मसी भएको कम्तीमा एउटा जगेडा कलम बोकेर जानु उत्तम हुन्छ। एउटा कलमले धोका दियो भने अर्कोले लेख्न पाइन्छ। त्यसपछि आफ्नो विषयको सन्दर्भ हेरेर ज्यामिति बक्स लैजान राम्रो हुन्छ र त्यसपछि विषय सन्दर्भ अनुसार क्यालकुलेटर पनि सँगसँगै लैजानुभयो भने हाम्रो पूर्व तयारी सिद्धिन्छ। पढ्ने कुरा, लेख्ने कुराहरू र अभ्यास गर्ने कुरा घरमा गरिसकेपछि आफू कहाँ परीक्षा दिन जाने हो, आफ्नै विद्यालय छ अथवा छिमेकी विद्यालयमा परीक्षा केन्द्र परेको छ, त्यहाँ जाँदाखेरि पहिलो दिन आफ्नो बसाइ व्यवस्था कहाँ छ भन्ने कुरो ख्याल गर्नलाई लगभग आधा घन्टा अगाडि परीक्षा केन्द्रमा पुग्ने गरेर जाने र अन्य दिनहरूमा 15 मिनट अगाडि पुग्ने गरेर समय व्यवस्थापन गरेर घरबाट जाने। हाम्रो सेरोफेरोमा सवारी साधन उच्च गतिमा चल्ने सडकको छेउछाउ बाटो भएर पनि हिँड्नुपर्ने हुन्छ। सडक सुरक्षालाई समेत ध्यानमा राख्दै परीक्षा केन्द्रमा गइसकेपछि आफ्नो निर्धारित स्थान खोजेर बस्ने, म यहाँ परेको छु भनेर आफ्नो ठाउँ खोजेर जाने कुराहरू रह्यो। यो परीक्षा पूर्व गरिने क्रियाकलाप र पूर्व तयारीका कुराहरू भए।